नमस्कार, तपाईहरु सबैलाई स्वागत छ। आज हामी तपाईमाझ स्वास्थ्य सम्बन्धी जानकारी लिएर आइसकेका छौँ। मानव शरिरका लागि पानी अमृत समान हो। तिर्खा मेट्न मात्र पानी खानु गलत बानी हो। जुनसुकै समयमा शरीरलाई आवश्यक पर्ने मात्रामा पानी पिउँदा शरीर स्वस्थ रहनुका साथै कैयन रोगबाट बच्न सकिन्छ। त्यसैले आज हामी तपाईलाई कुन उमेरका व्यक्तिलाई एक दिनमा कति पानी खानुपर्छ भन्ने विषयमा जानकारी दिन गइरहेका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने स्वास्थ्य सम्बन्धी जानकारीका लागि आजै सब्स्क्राइब गरिहाल्नुहोस् है। मानव शरीरको 70% अङ्ग पानीले बनेको हुन्छ। यो कुरा तपाई हामी सबै जसोलाई थाहा छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा कुन उमेर समूहका लागि कति पानी पिउने भन्ने कुरा कमैलाई मात्र थाहा भएको कुरा हो। आउनुहोस्, आज हामी तपाईलाई दैनिक कति पानी पिउनुपर्छ भन्ने बारेमा जानकारी दिन्छौँ। यो महत्त्वपूर्ण जानकारी अन्त्यसम्म सुन्नु र हेर्नुहोला। सामान्य एक स्वस्थ व्यक्तिले दिनमा पटक पटक गरी 2 देखि 3 लिटर पानी पिउनुपर्छ। तपाईको शरीरमा पानीको मात्रा कम भयो भने पिसाबको रङ पहेँलो हुन्छ। त्यसैले पिसाबको रङ पहेँलो छैन भने शरीरमा पानीको मात्रा ठिक छ भन्ने कुरा बुझ्नुपर्छ। यदि तिर्खा लागेमा त्यही समयमा पानी पिइहाल्नुपर्छ। शरीरमा पानीको मात्रा अलिकति मात्र पनि कम भयो भने तपाईलाई तिर्खा लागेको अनुभव हुन्छ। तर तिर्खा लाग्यो भनेर एकैपटक एकैचोटि 1-2 लिटर पानी खानु भने हुँदैन। एकैचोटि पानी खाएमा बान्ता हुने, पेट फुल्ने जस्ता समस्या हुन सक्छन्। एक अध्ययनका अनुसार दिनमा एक स्वस्थ युवाले 3 लिटर र महिलाले 2.2 लिटर पानी पिउनु पर्छ। जाडो र गर्मीको मौसममा भने पानीको मात्रा केही घटबढ हुन सक्छ। कस्ता व्यक्तिले पानी बढी पिउने? मृगौलाका बिरामीले सामान्य व्यक्तिको भन्दा अलि बढी पानी खाने गर्नुपर्छ। मधुमेहका बिरामीले पनि अन्य सामान्य व्यक्तिको भन्दा बढी पानी खाने गर्नुपर्छ। यस्ता बिरामीले सकभर डाक्टरको सल्लाह बमोजिम पानी खानुपर्छ। यस्तै पखाला लागेको व्यक्तिले पनि बढी मात्रामा पानी पिउनुपर्छ। पखालाको समयमा शरीरबाट अधिक मात्रामा पानी र तरल पदार्थ बाहिर निस्केको हुन्छ। त्यसलाई सन्तुलन बनाउन पनि पानी बढी नै पिउनु पर्ने हुन्छ। गर्भवती महिलाले दिनमा 4 देखि 6 लिटर बढी पानी पिउनु पर्छ। त्यस्तै दुध चुसाउने महिलाले दैनिक 4 देखि 5 लिटर पानी पिउनु पर्छ। कुन समयमा कति पानी पिउने? एक स्वस्थ व्यक्तिले एक पटकमा एक गिलास पानी पिउनु राम्रो मानिन्छ। निकै तिर्खा वा प्यास भएको समयमा बढीमा 2 गिलाससम्म पिउन सकिन्छ। बिहान उठ्ने बित्तिकै पानी खाएको राम्रो हुन्छ। दैनिक बिहान उठ्ने बित्तिकै बासी मुखमा र्यालसहित पानी पिउँदा मुखमा भएको र्याल पेटमा पुगेर कैयौँ रोगबाट बचाउँछ। ग्यास्ट्रिकको समस्या भएका व्यक्तिले पनि बिहानै पानी खाँदा निकै राम्रो हुन्छ। धेरैले खानासँग पानी खाने गर्छन्, तर यो बानी राम्रो होइन। सकेसम्म खाना खाँदा थोरै घाँटीमा अड्कियो भने मात्र पानी पिउने र खाना खाएको 20 देखि 30 मिनट पछाडि आफूलाई चाहिएको जति पानी पिउने राम्रो हुन्छ। त्यस्तै खानुभन्दा आधा घण्टा अगाडि 1-2 गिलास पानी पिउँदा राम्रो हुन्छ। यसो गर्दा मोटोपन र तौल बढेर हैरान भएका व्यक्तिका लागि खाना अघि पानी पिउँदा तौल सन्तुलित राख्न सहयोग पुग्छ। त्यसो त पानी यही समयमा नै खानुपर्छ भन्ने त्यस्तो कुनै नियम छैन। तिर्खा लागेको जुनसुकै समयमा पनि पानी पिउन सकिन्छ, तर एकैचोटि धेरै पानी पिउनु भने हुँदैन। यस्तै पानी कति पिउने भन्ने कुरा स्थान विशेषले समेत प्रभाव पार्छ। जस्तो कि काठमाडौँ जस्तो चिसो हावापानी भएको स्थानमा बस्ने व्यक्तिले दिनमा 1.5 देखि 2 लिटरसम्म पानी पिउनु राम्रो हुन्छ। तर मधेसमा जस्तो धेरै गर्मी हुने स्थानमा बस्ने व्यक्तिले पानीको मात्रा बढाउनु पर्छ। यस्तै रमाइला र रोचक स्वास्थ्य जानकारीका लागि यस स्वास्थ्य जानकारी च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।